फर इक्जाम्पल हामी डेफिनेसनबाट जानुभन्दा अगाडि हामी यो एउटा duster, we have to take duster है, डस्टरलाई लिउँ। यो डस्टरले यो प्लेन सर्फेस छ हो यहाँनिर, यो प्लेन सर्फेसमा यसरी राख्यो भने यसले केही न केही ठाउँ अकुपाइड गरेको हुन्छ हो। The object space occupied by the plane surface है, प्लेन सर्फेसमा चाहिँ यसले अकुपाइड गर्यो भने यसको जुन अकुपाइड गरेको स्पेस हुन्छ यसलाई भन्छ के त एरिया है। डेफिनेसनमा भन्नुपर्दाखेरि the object occupied by the plane surface is called area है, the space occupied by the object of a plane surface. कुरा बुझ्यो? प्लेन सर्फेस, प्लेन भनेको समतल, एकदम सम्म ठाउँमा। यो के छ? डस्टर। डस्टरले एउटा प्लेन सर्फेस छ, यो प्लेन सर्फेसमा चाहिँ यसले ठ्याक्क ठाउँ ओगट्यो क्या, यो ओगटेको ठाउँलाई के भन्छ त भन्दाखेरि एरिया भनेर भन्छ। अब एरिया कति हो भनेर निकाल्नको लागि हामीले स्क्वायर हैन, स्क्वायर बक्स बनाउनु पर्छ है। अब हामी एउटा ग्रिडबाट हेरौँ है त, कुरा बुझ्यो नि? यो ग्रिडबाट हेरौँ। यो ग्रिडबाट हेर्दाखेरि यहाँ के छ भन्दाखेरि यो लेन्थ पनि 1 सेन्टिमिटरको छ, ब्रेथ पनि कति छ त? लेन्थ पनि 1 सेन्टिमिटरको छ, ब्रेथ पनि 1 सेन्टिमिटर छ। 1 सेन्टिमिटर, यो 1 सेन्टिमिटर, यो पनि 1 सेन्टिमिटर हो। 1 सेन्टिमिटर स्क्वायर भयो। 1 सेन्टिमिटरको एउटा, यहाँ 1 सेन्टिमिटरको एउटा, 1 सेन्टिमिटर स्क्वायर एउटा, 1 सेन्टिमिटर स्क्वायर एउटा। लेन्थ पट्टि पनि 1 सेन्टिमिटर स्क्वायर छ, ब्रेथपट्टि पनि 1 सेन्टिमिटर स्क्वायर छ हैन, 1 सेन्टिमिटर छ। 1 centimetre square, 1 1 1 centimetre square, 1 centimetre square, 1 centimetre square, 1 cm square, 1 cm square। होला न र? अब हेर त, यो स्क्वायर ग्रिडमा के छ भन्दाखेरि स्क्वायर भनेको थाहा छ नि है हामीलाई, लेन्थ पनि इक्वल, लेन्थ र breadth equal, L equals to B भएको जुन सेप छ, प्लेन सेप छ, त्यो प्लेन फिगरलाई भनिन्छ स्क्वायर। 1 सेन्टिमिटर स्क्वायरको कतिवटा यसमा हामी टाँस्न सक्छौँ? 1 सेन्टिमिटर स्क्वायरको प्लेन जुन फिगर हैन, प्लेन फिगर कतिवटा टाँस्न सक्छौँ भन्नु नै के हो त भन्दाखेरि एरिया हो है। यहाँ कतिवटा छ भन त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। कतिवटा छ? 16 cm square भनेको 1 बाई 1 को कागज, 1 बाई 1 सेन्टिमिटरको कागज कतिवटा अटाउन सक्छ हामी? 16वटा। यसलाई नखप्ट्याइकन गर्न हैन राख्यो भने चाहिँ 16वटा, कुरा बुझ्यो नि, 16वटा राख्न सकिन्छ। कुरा बुझ्यो नि है। 16वटा के राख्न सकिन्छ? 1 स्क्वायर सेन्टिमिटरको कागज चाहिँ यसमा पेस्ट गर्न सकिन्छ। कुरा बुझ्यो नि? त्यसो भएको हुनाले अब यसलाई सधैँ अब यो गनेर साध्य हुन्छ, गनेर साध्य हुन्छ हामीले। अब यसलाई हामी डेरिभेसनतिर जान्छौँ। डेरिभेसन भनेको फर्मुलामा डिराइभ गर्छौँ हैन, फर्मुलामा यसलाई कन्भर्ट गर्छौँ। यो जुन पिक्चर छ यो पिक्चरलाई हामी के गर्छौँ त भन्दाखेरि फर्मुला डेरिभेसन गर्छौँ, हैन? अब यो चाहे रेक्ट्याङ्गुलर सेप होस् चाहे स्क्वायर सेप होस्, अब यो केमा छ भन्नु त? 4 1 2 3 4 1 2 3 4 भनेपछि स्क्वायरमा छ। लेन्थ र ब्रेथ के छ?
Equal.
स्क्वायरमा इक्वल छ। So this figure is square shape है।
Whose geometrical shape are
This figure is square shape.
L square.
Length equals to breadth. When the length is equals to breadth, that figure is called, that plane shape is called square है। अब स्क्वायर भनेपछि यतापट्टि 4 सेन्टिमिटर छ, यो भनेको यहाँदेखि यहाँसम्म कति छ? 1 सेन्टिमिटर। यहाँदेखि यहाँसम्म कति छ? 1, 1 cm, 1 cm, 1 cm। यतापट्टि कति छ? 1 cm, 1 cm, 1 cm। Total कति? 4 सेन्टिमिटर। यतापट्टि टोटल कति भनेपछि 16 cm square आएको छ हो। यो के गर्दाखेरि आएको छ?
4 into 4.
4 cm into
4 0.
4 4 16 भयो। भनेपछि कुनै पनि स्क्वायर सेपको अथवा रेक्ट्याङ्गुलर सेपको एरिया निकाल्दाखेरि के फर्मुला युज गर्नुपर्ने छ त भन्दाखेरि यो भनेको लेन्थ हो, यो पनि ब्रेथ हो, is equal to के भयो त? एरिया आउँदो रहेछ हो। देयरफोर हामी के भन्न सक्छौँ? Length into breadth is equal to के भन्न सक्छौँ? एरिया। एरिया अफ रेक्ट्याङ्गल यो के हो? एरिया अफ रेक्ट्याङ्गल भयो। अब area of square, area of square है, यो लेन्थ, यो पनि लेन्थ बराबर छ नि त, यो बराबर छ। अहिले यहाँ मैले चिन्ह लगाइसकेँ, बराबर छ। अहिले नाप्दाखेरि को कुरा भयो नि, यहाँनिर मैले चिन्ह सिम्बलाइज गरेर छ नि। भनेपछि अब यसको एरिया के हुन्छ भन त? L into L, L into L, L square. Area of rectangle L into L, area of square के हुन्छ भन त? एल स्क्वायर है। यो कुरा हामीले जान्नु पर्यो। ल मलाई जसले सोधेछ उसले मात्रै भन्ने ल। ओके, पूर्णिमा सुनार हैन, उठ त। ओके, यो एबिसिडी भन्ने फिगर चाहिँ कुन सेपको छ? Which type of the shape? What type of the shape? Rectangle हो कि square? Is this shape square or rectangle? Rectangle, because length and breadth are different. Length र ब्रेथ के हुन्छ त? डिफरेन्ट छ। यो प्लेन सेपलाई के भन्छ त? रेक्ट्याङ्गल। ओके, अब नाउ यहाँ के भन्ने? लेन्थ अफ रेक्ट्याङ्गल एल लेख, रेक भनेपछि यसलाई हामीले सर्ट फर्म गरिदिएको है। लेन्थ is equal कति छ? 5 centimetre. Breadth of B is equal to कति? 3 सेन्टिमिटर हैन त? अब हामीले सोधेको के छ? Area of rectangle, rectangle A is equal to what? Using formula ए इक्वल्स टु के हुन्छ? Using formula, area of rectangle A is equal to L times B, L times B हैन त? 5 cm times कति छ B? 3 cm, 5 3 जा 15। एरिया भनेको जहिले पनि स्क्वायरमा आउँछ, स्क्वायर युनिटमा हैन त? है, यसरी हामी रेक्ट्याङ्गलको गर्न सक्छौँ है, एरिया निकाल्न सक्छौँ। ओके, यता अब के गर्ने भन्दाखेरि यसलाई यहाँ के भनेको छ क्वेसनमा, find the length of the following squares भनेको छ। लेन्थ पत्ता लगाउनु पर्ने छ हामीले। यो स्क्वायर सेपको छ, यो प्लेन फिगर चाहिँ स्क्वायर सेपको छ, लेन्थ र ब्रेथ इक्वल नै छ हैन, एल एल। र हामीलाई टोटल चाहिँ के दिएको छ भन्दाखेरि एरिया दिएको छ के 196। यसको युनिट दिएको छ हामीलाई मिटर स्क्वायरमा दिएको छ, मिटरमा दिएको छ, मिटर स्क्वायर भइहाल्यो यसको है, मिटर स्क्वायरमा दिएको छ, यसको मिटरमा दिएको छ सबै है। अब भनेपछि लेन्थपट्टि कति होला, ब्रेथपट्टि कति होला त्यो निकाल्नु पर्ने छ हो। त्यसो भएको हुनाले अब पहिला हामीले यसलाई यो स्क्वायर सेपमा भएको हुनाले स्क्वायर नम्बरको रुट निकालौँ। यो स्क्वायर नम्बर हो, कुरा बुझ्यो नि? स्क्वायर सेप यो स्क्वायरमा दिएको छ, त्यस कारणले यो स्क्वायर नम्बर हो। किन अब यहाँनिर स्क्वायर हो कि होइन यहाँ निकाल्न सक्छ है। ओके, 196 डिभाइड गरौँ, 2 9 जा 18, 16 भयो, 2 8 जा 16, 2 4 जा 8, 2 9 जा 18, 7 ले जान्छ हो, अरूले जान्छ 7 7 जा। भनेपछि 196 भनेको कति आयो? 2 times 2 times 7 times 7 आयो हैन हो। अब हेर त, यो दुईटा मध्ये एउटा लिउँ, यो दुईटा मध्ये एउटा लिउँ। स्क्वायर नम्बर भनेको, स्क्वायर रुट भनेको दुईवटा उस्ता उस्ता फ्याक्टर मध्ये एउटा फ्याक्टरलाई के भन्छ त, त्यो नम्बरको स्क्वायर रुट भनेर भनिन्छ। भनेपछि अब 196 is equal कति हुनुभयो त? 14 स्क्वायर लेख्न सकिन्छ हैन। यो पनि के हो? 2 स्क्वायर हो, यो पनि 7 स्क्वायर हो। त्यस कारणले 194 भनेको 14 इन्टु 14 हो हैन। 14 इन्टु 14 भनेको 196 हो। भनेपछि लेन्थपट्टि नै के आयो, ब्रेथपट्टि पनि 14 14 नै आयो हैन। भनेपछि एल इन्टु एल को फर्मुलाबाट हामी अब निकाल्न सक्छौँ है त। है ल हेर, अब सोधेको के छ हामीलाई? Length L is equal to what? We know area is equal to L square हैन त, हो कि न? Area of square is equal के हो? L square. ए भनेको कति छ? 196 मिटर स्क्वायर। एल स्क्वायर को एल स्क्वायर। और यो भनेको कतिको स्क्वायर आयो अब? 14 टाइम्स 14 हैन त, मिटर स्क्वायर। यो भनेको एल स्क्वायर भनेको एल टाइम्स एल आयो हो। अब अर यसलाई कतिको स्क्वायर गर्न मिल्छ अरे? 14 मिटरको स्क्वायर गर्न मिल्छ।
हामीले अल्जेब्रामा पढ्यो नि, meter M into M, M square, A into A, A square, हैन? हामीले इन्डिसेस लबाट पढ्यो नि, M square is equal to L square, L स्क्वायरै राख्नु, एल स्क्वायर। अब यहाँ हेर त, स्क्वायर स्क्वायरलाई छाडेर हेर्ने हो भने अरू के छ ल भन त? 14 meter is equal to L लेख्न मिल्छ? किनभने स्क्वायर स्क्वायर छ नि, सेम सेम छ नि पावर। स्क्वायरले स्क्वायरलाई काटेको जस्तै गरिदिउँ यहाँनिर। Therefore 14 meter is equal to के हो त? L. Therefore square of length of square is equal to length of square L is equal to कति भयो त? 14 मिटर आन्सर है। पहिला यो फ्याक्टराइज गर्नुपर्छ है, यो रफमा फ्याक्टराइज गर्ने अनि हामीले निकाल्न सकिन्छ है त। यसरी स्क्वायर नम्बर पत्ता लगाएर गर्न सकिन्छ है। ल।